यो सञ्चार कर्ममा लागेकाहरूको एउटा महत्त्वपूर्ण दिन मङ्सिर 28 गतेलाई जीएन शर्मा, जो एकजना पुराना पत्रकार हुनुहुन्छ, काँकरभिट्टा बसोबास गर्दै गर्दा कसरी हेरिरहनु भएको छ तपाईँले?
अब पत्रकार महासङ्घको चुनाव भनेको हाम्रो चाहिँ एउटा उत्साह पनि हो, एउटा पर्व पनि हो, एउटा नयाँ आशा र अपेक्षा पनि हो। किनभने नयाँ आउने समितिले समग्र नेपाली पत्रकारिता क्षेत्रका लागि केही गर्छ भन्ने एउटा आशा हो। अनि अब नयाँ समितिसँग नयाँ जोस हुन्छ भन्छन्, त्यो नयाँ जोसले केही गर्छन् भन्ने अपेक्षा पनि हो। तर सुरु भएको हो।
भइसक्यो होइन, जे होस् हाम्रो कुराकानी सुरु भयो,
ल टेक गरौँ,
भइसक्यो, सुरु गरौँ न।
टेक गरौँ भाइ।
टेकमै छ, टेकमै छ। नयाँ जोस चाहिँ के हुन्छ अब सञ्चारकर्मी, अब त्यो नयाँ महासङ्घको बढीमा आउनेहरूलाई चाहिँ?
यस्तो नि त, हामी पत्रकारिताका लागि, पत्रकारका लागि, श्रमजीवीका लागि, सञ्चार गृहका लागि यो यो गर्छौँ भनेर साथीहरू आइराख्नु भएको छ नि त, होइन, हाम्रा पत्रकारका नेताहरू।
हो हो।
अनि उहाँहरूले त्यसो भनिराख्दा हामीले पनि त होला तानि त भन्नु पऱ्यो नि त, होइन? केही गर्छु भन्नेलाई उहाँहरूले गर्नुहुन्छ होला भन्ने त हामीले पनि त बुझिदिनु पऱ्यो नि त, किनभने नभए त चुनावै भएन नि। उहाँहरूले भन्नुभयो हामीले सुन्यौँ भने त चुनावै भएन, उहाँहरू उम्मेदवारै बन्नु भएन, हामी मतदातै भयौँ न। त्यसले गर्दा उहाँहरूले भनेका कुरा हामीले पत्याउनु पनि पर्छ, किनभने गर्छौँ भन्नेहरूलाई गर्नुहुन्छ होला भन्ने त पऱ्यो नि त।
हामी पत्रकारहरू धेरैको समस्या, धेरैको अवसर होइन, चुनौतीहरूलाई पनि हामी एउटा सही बाटोमा लैजाउँ भनेर हिँडिरहेका हुन्छौँ। तर हामी सञ्चारकर्ममा लागेकाहरूको एउटा पत्रकार महासङ्घलाई चाहिँ धेरैले कहिलेकाहीँ यता भएन अथवा खोट लाउनेहरू धेरै छन् के, यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा यसलाई सही बाटोमा लाउनुपर्छ भन्नको लागि चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
अब यो सुझाव भन्दा पनि नि अर्काले के भनौँ भन्ने होइन कि हामीले चाहिँ के गर्दैछौँ भन्ने हो। हामीले चाहिँ के गर्दैछौँ पत्रकारहरू वास्तवमा नेपाल पत्रकार महासङ्घ भनेको समग्र देशका पत्रकारहरूको एउटा आस्थाको केन्द्र हो, होइन?
हो,
हामी सबैको त्यो साझा घर हो। तर पछिल्लो केही समयदेखि कता कता अब भन्न कति मिल्ने हो नमिल्ने हो मुखियाजी, होइन, यो राजनैतिक दलका प्रतिनिधि पो जान्छन् कि भन्ने आभास चाहिँ व्यक्तिगत रूपमा मलाई पनि हुन थालेको छ। किनभने अहिले यही महासङ्घको चुनावमा पनि प्यानल प्यानल भएर पत्रकारहरू चुनाव लड्दैछन्, होइन? एउटा ठिक छ, निर्वाचनमा लड्दा एउटा समूह बनाउनुलाई अस्वाभाविक मानिँदैन, तर कस्तो भनेदेखि एमाले र काङ्ग्रेसका पत्रकारहरूको एउटा प्यानल, माओवादी लगायतका पत्रकारहरूको अर्को प्यानल, अनि केही स्वतन्त्र हिसाबले पनि मानिसहरू आएका छन्, साथीहरू आएका छन्।
हजुर।
तर यसको कस्तो देखियो भनेदेखि पत्रकार महासङ्घमा गएर नेतृत्व गर्ने पत्रकारहरू चाहिँ कुनै न कुनै राजनैतिक दलसँग आबद्ध हुनैपर्छ भन्ने जस्तो मान्यता एउटा कुरा। दोस्रो कुरो, त्यहाँ पुग्नका लागि चाहिँ कुनै न कुनै राजनीतिक झन्डाको ओत लाग्नै पर्छ भन्ने कुराले चाहिँ स्वयं पत्रकारहरूलाई नै त्यो खालको महसुस भइरहेको छ भने बाहिरबाट देख्नेहरूले स्वाभाविक रूपमा भन्नलाई म त्यत्रो आपत्ति मान्दिनँ। र यो कुरो के हो भने यसलाई दलमुक्त बनाउनु पर्यो क्या। महासङ्घ भनेको चाहिँ पत्रकारहरूको हो, पत्रकारिता गरेर बाँच्नेहरूको हो, यो हामी सबैको साझा संस्था हो। यहाँ राजनैतिक आस्था, राजनैतिक विचार बोकेका पत्रकारहरू जान सक्छन्, किनभने पत्रकार आफैमा त्यो विचारविहीन हुन्छ भनेर कल्पना पनि गर्न सकिँदैन। तर यसको अर्थ यो होइन पत्रकारले चाहिँ आफ्ना पत्रकारका प्रतिनिधि र पत्रकारका नेता चुनेर पठाउने हो, राजनैतिक दलको भागबन्डामा पत्रकार गएर चाहिँ पत्रकार महासङ्घ बनिन्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो परिकल्पना गर्दिनँ।
स्वतन्त्रको त अब चान्स पनि छैन नि त यस्तोमा जित्ने त फेरि, होइन र?
होइन, यस्तो कि चुनावमा जानै पर्छ, महासङ्घमा पुग्नै पर्छ केही गर्नका लागि भन्ने होइन। पत्रकारिता, तपाईँ पत्रकारिताको मूल्य, मान्यता, त्यसको आदर्शलाई तपाईँ आत्मसात गर्नुहुन्छ भनेदेखि इभन पत्रकार महासङ्घको सदस्य नहुँदा पनि पत्रकारिता गर्न रोक त छैन नि। तर त्यो हाम्रो एउटा सामूहिक एकताको चाहिँ त्यो भनौँ न त्यो बल हो क्या नेपाल पत्रकार महासङ्घ भनेको चाहिँ। र त्यसको आफ्नै गरिमा छ, त्यसको आफ्नै इतिहास छ।
तर पछिल्ला समयमा देखिएका गतिविधिहरूले चाहिँ कस्तो भयो भने पत्रकार भन्दा पनि यो एमालेको पत्रकार, यो काङ्ग्रेसको पत्रकार, यो माओवादीको पत्रकार, पत्रकार पनि पार्टीको ट्यागमा मानिसहरूले बुझ्न थाले क्या। त्यसले गर्दाखेरि जस्तो कुनै राजनैतिक दलसँग कसैको आस्था हुन सक्ला, कुनै सिद्धान्तसँग कोही निकट बन्न सक्ला, तर पत्रकार राजनैतिक दलको कुनै कमिटीमा रहेको कुनै कार्यकर्ता चाहिँ हुनु हुँदैन क्या। पत्रकार भनेको पत्रकारिता गर्ने चाहिँ पत्रकार हो भनेर हामीले पनि बुझाउन सक्नु पर्यो। तर अहिले यहाँ मानिसहरूले बुझ्दा कसरी बुझ्न थाले भने आम पाठकले, दर्शकले यो काङ्ग्रेसको पत्रकार, यो एमालेको पत्रकार, यो के अरे राप्रपाको, यो माओवादीको, तपाईँ हामीले नै पत्रकारिता गर्दा केही वर्ष अगाडि कुनै यो ढङ्गको ट्याग थियो त पत्रकारिता कति राम्रो भइरहेको थियो। अहिले नराम्रो भएको छ भनेको होइन, अहिले अझ उन्नत भइरहेको छ। तर हामी कुनै राजनैतिक दलको जब झन्डा समाउन जान्छौँ, झन्डा मात्रै समाउँदा पनि त्यत्रो आपत्तिको कुरो थिएन। हाम्रै कतिपय पत्रकार साथीहरू विभिन्न राजनीतिक दलका विभिन्न कमिटीमा नेता छन्, राजनीतिक दलका नेता छन्, अनि पत्रकार महासङ्घका पनि नेता छन्। यो मिल्दैन नि। राजनीति गर्नेले राजनीतिक पार्टीमा गएर गर्ने हो क्या, पत्रकारिता गर्नेहरूको चाहिँ त्यो पत्रकार महासङ्घ बनाउनु पर्छ भन्ने कुरा हो। अहिले यसभित्र जस्तो निराशै निराशा पनि छैन, तर कस्तो हो भने केही साथीहरू जस्तो यसलाई अन्य अर्थमा नलियोस्, जस्तो जन्मदेव जैसी जस्ता श्रमजीवी पत्रकारको हक हित र अधिकारका निम्ति लडिरहेका साथीहरू पनि पत्रकार महासङ्घको प्रतिनिधित्व गर्छौँ भनेर आइराख्दा हामी जस्ता कुनै राजनीतिक दलका सदस्य नभएका पत्रकारहरूलाई पनि काहीँ न काहीँ आश छ। दोस्रो कुरो, जो जो साथीहरू प्यानलबाट आउनुभएको छ, म यो भन्दिनँ कि उहाँहरूले केही गर्नुहुन्न, म भन्दिनँ, गर्नै भनेर आउनु भइरहेछ होइन, गर्नु पनि हुन्छ होला।
हो हो हो,
तर एक ढङ्गले चाहिँ कस्तो देखियो भने राजनैतिक दलको प्यानलबाट मात्रै के पत्रकार महासङ्घमा चाहिँ नेतृत्व गर्न सकिन्छ त भने तपाईँ हामी जस्तो जो दलमा छैनौँ, कुनै दलको कमिटीमा छैनौँ, राजनीतिक दलको तपाईँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, म चाहिँ कुनै पनि राजनीतिक दलको साधारण सदस्य पनि छुइनँ। जबसम्म पत्रकारिता गर्छु कुनै राजनैतिक दलको साधारण सदस्यता पनि म लिन्न। तर पत्रकार महासङ्घमा हामीले यी झापामै पनि धेरै साथीहरू देखेका छौँ, उहाँहरू पार्टीको नेता पनि हुनुहुन्छ। पार्टीको नेतालाई हामीले हाम्रो नेता मान्ने, पत्रकारहरूको नेता मान्ने, पार्टीको नेतालाई त उहाँकै पार्टीका कार्यकर्ताले नेता मान्ने हो नि। अनि उहाँहरू राजनीति पनि गर्ने, कतिपय देशैभरि यो खालको एउटा प्रवृत्ति पनि हुर्किरहेछ। राजनैतिक दलको जिम्मेवार पार्टीको कार्यकर्ता हाम्रो नेता बन्न आइदिने, यो त मिलेन नि। पत्रकारको नेता त पत्रकारितै गरेको, पत्रकारितै गरेर बाँचेको मान्छे हुँदैन, हामीले पनि त्यसबाट केही आशा र अपेक्षा गर्न सक्छौँ। तर राजनैतिक दलको एउटा भनौँ न त्यसको चाहिँ वफादार कार्यकर्ता चाहिँ हाम्रो नेता, कसरी मिल्यो त यो त?
तर तपाईँ पनि त चुप लाएर बसिदिनुहुन्छ नि त, खोइ त बोल्नु भएन अस्ति हिजो अस्ति।
होइन आफ्नो ठाउँबाट म बोलिराखिरहेको छु, त्यो कतिले सुन्छन् कतिले सुन्दैनन् त्यो आफ्नो ठाउँमा छ। तर जुन एउटा निष्ठाको पत्रकारिता गर्नेहरूले हामीले राजनैतिक दलबाट आएका प्रतिनिधि जो पत्रकार महासङ्घमा नेतृत्व गर्छु भन्छन् उनीहरूलाई साइजमा ल्याउनका लागि चाहिँ पत्रकारितै गरेका मान्छेहरू त्यो कुन राजनैतिक आस्थासँग नजिक छ त्योसँग सरोकार भएन, तर पत्रकारितै गरेकाले मात्रै त्यो पत्रकारको पीडा बुझ्छ। एउटा उदाहरणै दिउँ, तपाईँको यो आँगन एफएम छ, यहाँ कति तपाईँलाई यहाँको व्यवस्थापनमा यो सञ्चालनमा तपाईँलाई कति समस्या भइरहेको होला। आज जो पत्रकारका नेता हौँ भन्ने साथीहरू तपाईँकोमा आएर इन्द्रजी तपाईँको यो आँगन एफएम यो तपाईँको सञ्चार गृह कसरी चलाइराख्नु भएको छ भनेर कुनै दिन सोध्नुभयो? अनि चुनावका बेलामा चाहिँ म यो गर्छु त्यो गर्छु भनेर राजनीतिक दलका नेता यो संसदीय चुनावमा हिँडे जस्तो अहिले चाहिँ हिँड्दाखेरि हुटी ट्याउले सगर थाम्छु भन्दा खुटी देख्दै पत्याएँ भने जस्तो भएन। तपाईँले भन्नु न, यो आँगन एफएमकै सन्दर्भमा तपाईँको यो सञ्चार गृह कसरी चलिरहेछ भनेर पत्रकार महासङ्घका नेता, कोही नेता हिजोका पनि नेता, अब भोलि हुने नेता, आजका पनि नेताले मुखियाजी तपाईँको के छ समस्या, सञ्चार गृह कसरी चलिरहेछ, कोरोना पछाडि त अब विज्ञापनको पनि यो समस्या छ, पत्र त्यो तपाईँको व्यक्तिगत कुरा होइन, यो पत्रकारिता यो सञ्चार माध्यमसँग नै सरोकार राख्ने विषयमा एकजना मात्रै पत्रकारको नेता हुँ भन्नेले सोधे भनेर तपाईँ मलाई भनिदिनु त लु।
यसपालि चाहिँ विशेष खालको छ नि त, जस्तो राजनैतिक समीकरण सरकारमा भएकाहरूको नै समीकरण अनुसार चाहिँ जिल्ला जिल्लामा हुने भन्ने पनि कुरो भइरहेछ कि अब जस्तो झापामा कसको भागमा भन्ने कुरो छ चर्चा।
त्यही त पत्रकार महासङ्घ त पत्रकारहरूको भागमा हुनुपर्ने हो नि, यहाँ कुनै राजनैतिक दलको प्यानलको भागमा यही त समस्या छ। अब अर्को यो अलिक तितो सत्य पनि होला, झापा जिल्लामा नेपाल पत्रकार महासङ्घका सदस्यको सङ्ख्या कति छ, होइन? त्यहाँ पत्रकारितै गर्नेहरू कति छन्? त्यहाँ पत्रकारिता पनि गर्ने राजनीति पनि गर्ने सदस्य कति छन्? त्यहाँ पत्रकारिता पनि गर्ने र त्योभन्दा पृथक पेसालाई चाहिँ आफ्नो मुख्य पेसा बनाउने पत्रकार महासङ्घका सदस्य कति छन्, होइन? अब यहाँ के देखिएको छ भने कुनै राजनैतिक दल, अब फेरि यो बिचैमा म यो सन्दर्भ जोडेँ, प्रत्येक राजनैतिक दलका पत्रकारका सङ्गठन छन्, हेर्नुहोस्, होइन? प्रत्येक राजनीतिक दलले आफ्नो सङ्गठन बनाउनु भनेको के हो भने हाम्रो कुरा तिमी चाहिँ बढी प्रचार गर है भन्ने हो नि त, होइन? राम्रा कुरा, राम्रा एजेन्डा, राम्रा मुद्दा, म कुनै राजनीतिक दलसँग सरोकार भनौँ त्यसमा आस्था कुनै न कुनैमा होला, तर म कमिटेड छुइनँ भने जसले उठाए पनि राम्रा कुरा त राम्रा भन्न सक्नु पर्यो नि त। जुनसुकै राजनीतिक दलले गरे पनि राम्रा भन्नु पर्यो, तर उहाँहरूले आफ्नो एउटा मोर्चा नै जस्तो बनाइदिनु भइरहेछ, हामी अनि त्यो मोर्चामा गएर सङ्गठित भइदिन्छौँ। यसले के देखाउँछ भने झापा जिल्लाकै हकमा पनि कतिजना पत्रकार पत्रकारिता मात्रै गरेर बाँचेका छन्। यो आँकडा निकाल्ने हिम्मत झापाको महासङ्घले गर्न सक्छ? यति मान्छे चाहिँ पत्रकारितै गरेर जीवन चलाउनेहरू छन्। यति यो पेसालाई चाहिँ पत्रकार हुँ भन्ने तर पेसा अर्कै गर्ने छन्। यति यी कहिले जमानामा पत्रकारिता गर्ने थिए, यो आँकडा देखाउन सक्ने हिम्मत गर्नु पर्यो नि त। ल महासङ्घ झापा शाखाकै कुरा गर्ने हो भने मलाई लाग्छ कतिजना छन् होला साथीहरू यहाँ पत्रकारितै गरेर बाँचेका, त्यसमा कतिजना मान्छेहरू राजनैतिक दलका नेताहरू पनि छन्, ती त सत्य हो के। त्यसले गर्दा यो प्रवृत्ति दिन प्रतिदिन हाबी हुँदै गएको छ। म त अहिले तपाईँकै यो कार्यक्रम मार्फत के घोषणा गरिदिन्छु भने म कहिले पनि पत्रकार महासङ्घको कुनै पनि नेतृत्वमा पुग्न सक्दिनँ। किन? किनभने म कुनै पनि राजनैतिक दलको सदस्य छुइनँ, कुनै राजनीतिक दलको कार्यकर्ता होइन। यहाँ त पत्रकार महासङ्घको नेतृत्वमा जानका लागि अनिवार्य रूपमा राजनीतिक दलको सदस्य अथवा त्यसको कुनै न कुनै कमिटीमा बसेको मान्छे हुनु पर्यो कि समस्या यहाँबाट छ कि। त्यसले गर्दाखेरि यो निर्वाचनदेखि हामीले नेपाल पत्रकार महासङ्घको जिल्ला, प्रदेश र केन्द्रमा पठाउने हाम्रा प्रतिनिधि साथीहरू, मैले अघि पनि भने, कुनै राजनैतिक दलमा आस्था राख्न सक्छन्, होइन, तर कुनै पनि राजनैतिक दलको कुनै कमिटीमा बसेको हुनु हुँदैन। त्यो ढङ्गले हामी जान सक्यौँ भने यो सदस्यता शुद्धिकरणको नि के शुद्धिकरण भन्ने अस्ति आयो नि, यो समस्या पनि हल हुने थियो क्या। मैले अस्ति नै पनि एकचोटि के भनेको थिएँ भने यो सदस्यताको सन्दर्भमा म यो विषयलाई एक घन्टामा समाधान गरिदिन सक्छु, म सक्छु पनि।
कसरी? कसरी?
जुन सदस्यता शुद्धिकरणको कुरा आयो नि, प्रत्येक जिल्ला शाखालाई त आफ्ना पत्रकार को पत्रकारिता गर्छ, को गर्दैन, को राजनीति गर्छ, को पत्रकारितादेखि फरक पेसा गर्छ भन्ने त थाहा छ नि त, होइन? थाहा छैन र?
थाहा छ।
होइन? अहिले चुनावकै बेलामा कतिपयलाई यो भन्न अप्ठ्यारो होला, मलाई चुनाव लड्नु छैन, मलाई हिजो पनि मैले भनेको आज पनि भन्छु त हाम्रो जिल्ला शाखामा यतिजना पत्रकार पत्रकारिता मात्रै गरेर जीवन गुजारा गरेका छन्, पत्रकारिता पेसा गरेका छन्। यति पत्रकारहरू राजनैतिक दलका विभिन्न कमिटीमा छन्, यति पत्रकारहरू पत्रकार महासङ्घको सदस्य मात्रै छन् तर उनीहरूको पेसा फरक छ भनेर यसरी चाहिँ यो ढङ्गले एउटा क्याटेगोरी बनाएर म त अझ के भन्छु भने पत्रकार महासङ्घमा चाहिँ पेसागत रूपले त्यसलाई चाहिँ नि आफ्नो एउटा जीवन भनौँ न दैनिकी चलाउनेहरू, यसलाई मात्रै एउटा पेसा बनाएर दैनिकी चलाउनेहरूलाई मात्रै उम्मेदवार चयन र उम्मेदवार बन्ने यदि अधिकार थियो र बाँकीलाई सदस्य नै राखिदिनु, तर मतदान गर्ने र मताधिकार दिने अधिकार र उम्मेदवार बन्ने अधिकार चाहिँ पत्रकारिता मात्रै पेसा गरेकालाई दिएको थियो भने हुन्थ्यो। एक दोस्रो त्यो भनौँ न यति पत्रकार पत्रकारिता गरेर बाँचेका, यति पत्रकार पत्रकार महासङ्घको सदस्य मात्रै लिएर अरू पेसामा पेसा अथवा व्यवसाय गरेर बाँचेका भनेर त्यो छुट्याइदिएको थियो भने कतिपय साथीहरूले नैतिक रूपमा पनि अब यो महासङ्घमा हामी नबस्दा हुने रहेछ भन्ने पनि हुने थियो, होइन? अब यहाँ त के भयो भने त्यो हाम्रो पार्टीको पत्रकार हो कि होइन, किन त्यसको शुद्धिकरणमा हटाइस्, अथवा त्यो हाम्रो पार्टीको पत्रकार थियो त्यसको किन चाहिँ राखिनस्, यो बढी हाबी भयो क्या। त्यसले गर्दा म के भन्छु भने नेपाल पत्रकार महासङ्घ हामी सबैको आस्थाको केन्द्र हो, यसलाई हामीले सबैको साझा घर बनाउनु पर्छ, तर सबै राजनैतिक दलको भागबन्डामा होइन, पत्रकारहरूको अपनत्व हुने गरीको एउटा नयाँ सोच र नयाँ चिन्तनमा लगियो भने, अब होइन भने यहाँ भोलिका दिनमा हेर्नुहोस् मुखियाजी, यस्तै ढङ्गले जाने हो भने राजनैतिक दलको सदस्यता लिएको अनिवार्य हुनुपर्छ, महासङ्घको सदस्य हुन भन्न बेर लाउँदैन। कुनै राजनीतिक दलमा छैन भने त महासङ्घको सदस्य पनि होइनस् भन्न बेर लाउँदैनन्। तर यी सबै निराशाका कुरा छैनन्, मैले कसैप्रति आक्षेप लगाएको छैन। यदि मेरो बोली त्यसरी गयो भने म क्षमा पनि चाहन्छु। तर फेरि पनि दोहोऱ्याएर भन्छु, नेपाल पत्रकार महासङ्घ भनेको यहाँका राजनैतिक दलले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा आफ्ना प्रतिनिधि पठाउने त्यो कुनै साझा मोर्चा होइन। साझा मोर्चा चाहिँ हो, तर पत्रकारहरूको साझा मोर्चा हो।
तर हामीले पार्टीलाई दोष दिनुभन्दा हामी स्वयं चाहिँ सुध्रिनु उत्तम हो नि, होइन र?
त्यो त पहिलो कुरो त अर्काले के गर्दैछ भन्दाखेरि मैले के गर्दैछु भन्यो भने पत्रकार महासङ्घभित्रै जस्तो तपाईँ भन्नु न, हामीले सदस्यता दिँदाखेरि नि, सदस्यता सिफारिस गर्दा सदस्यता दिँदाखेरि तपाईँ जस्तो तपाईँको मिडिया हाउसमा कुनै चाहिँ एउटा किराना पसल गर्ने चाहिँ साथी आउनुभयो र मलाई पनि एउटा प्रेस कार्ड बनाइदिनु न भन्नुभयो भने तपाईँले एकचोटि म जस्तै इन्द्रजित मुखिया जस्तै भएर तपाईँ बाँच्न सक्नुहुन्छ भनेर प्रश्न गरिदिनु भने ती मान्छे आउँदैनन् क्या दोहोरियाएर फेरि। तपाईँ को, तपाईँ पत्रकारिता गर्ने हो भन्ने भने। तर यहाँ कस्तो भयो भनेदेखि निर्वाचनका बेला मतदाता एउटा थप्नका लागि जस्तो भयो क्या। यो पेसाको गरिमालाई त्यसले आत्मसात गर्छ कि गर्दैन, त्यसले पत्रकारिता बुझेको छ कि छैन, त्यो पत्रकारिता गर्ने हो कि होइन भन्दा पनि भोलि यसलाई मैले सदस्य बनाउन पाएँ भने म चुनावमा उठेँ अथवा मेरो प्यानल उठ्यो भने एक भोट भए पनि बढ्छ। खराब त हामीबाट सुरु भएको छ नि, कसैले कुनै राजनीतिक दलले आएर हामीलाई हस्तक्षेप गर, यो गर त्यो गर त भन्ने कुरै आउँदैन। तर हामी के भयौँ भने त्यहाँ त्यो राजनीतिक दलमा आबद्ध भइसकेपछि यता महासङ्घमा आउने र अर्को एउटा चाहिँ के छ भने राजनीतिक दलमा भएका साथीहरू पत्रकार महासङ्घको नेता बन्ने, अनि पछि त्यो सरकारी नियुक्ति हुन्छ नि, त्यो सरकारी नियुक्ति पनि आफै जाने के। कति कति विडम्बना, कुनै राजनीतिक दलको ऊ नेता अथवा कार्यकर्ता छ, जिल्ला कमिटीको, प्रदेश कमिटीको अथवा गाउँ नगर कमिटीको, अनि त्यही मान्छे गएर पत्रकार महासङ्घमा चुनावमा उठिदिन्छ। अनि भोलि सरकारी जुन सञ्चार माध्यमको नियुक्ति लिनु पर्यो भने त पार्टीको त्यहाँ पत्रकारको वफादारको इमान्दार भन्ने कुरा हुँदैन। पार्टीको वफादार चाहिँ नि पत्रकार को थियो त पार्टी पत्रकारिता गर्ने भन्दा फलानु, ल उहाँलाई नियुक्ति दिनु पर्यो भने।
झापामा त त्यस्तो छैन नि, कहाँ देखिया छ र?
अनि झापामा छैन, मतलब यो खालको चाहिँ प्रवृत्ति हाबी हुँदै गएका कारणले पनि त्यसले गर्दा म यो भन्छु कि अर्कालाई हामीले दोष दिएर फलानुले हामीलाई उसले हामीलाई यो भन्नु होइन, हामीले चाहिँ पत्रकारिता गरिरहेका मान्छेहरूले चाहिँ महासङ्घमा नेतृत्व गरिरहेका मान्छेहरूले चाहिँ हाम्रो संस्थालाई, त्यसको गरिमालाई, त्यसको भनौँ न त्यो हामी सबैको त्यो अपनत्व हुने एउटा साझा त्यो घरलाई चाहिँ हामी आफैले त कतै बिगार्दै छैनौँ भनेर हामीले हामीतिर पनि प्रश्न गर्ने यो कुरा आउँछ नि।
यो सबै कुरा पत्रकार महासङ्घ झापाकै कुरा गर्नुभयो तपाईँले कि देशभरिको?
होइन मैले देशैभरिको कुरा गरेँ, झापामा मात्रै छ र पत्रकार महासङ्घ। म सबै एज ए होल जति पनि शाखाहरू छन् त्यसमा काहीँ न काहीँ यो प्रवृत्ति हाबी हुँदै गएको छ, हुर्किँदै गएको छ।
झापामा चाहिँ के छ एकदमै भन्नुपर्दा चाहिँ अब 2048 सालदेखि तपाईँले सुरु गर्नुभयो है पत्रकारिता पेसा, तपाईँले एकदम नजिकबाट हेरिरहनु भएको छ। अब त्यो बेला तपाईँले 48 सालमा सुरु गर्नुभयो, मैले 52 सालबाट सुरु गरेँ। त्यो बेलाको पत्रकारिता है, कतै जाँदा चाहिँ मजाले चियापानी खाएर बरु समाचारहरू भोलि बनाउने पनि प्रचलन थियो नि।
अनि यस्तो इन्द्रजी, त्यो त हेर्नु त्यति टाढाको कुरा पनि जानु पर्दैन।
अहिले जस्तो
तपाईँ हामीले, मलाई अहिले पनि सम्झना छ तपाईँको त्यो मोपेड बाइकमा तपाईँ कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो होइन, मोपेड बाइक थियो तपाईँको, तपाईँ त्योदेखि त्यो बेलादेखि पत्रकारिता गर्दै आउनुभएको।
हो, त्योभन्दा पहिले त साइकलमा हो, त्यो त एकदम धेरै पछाडि स्ट्रगल गरेर किने हो।
त्यही त त्यो त्यही बेलादेखिकै कुरा गर्दाखेरि पनि जस्तो हामीलाई हाम्रा भनौँ न पाठकले, हाम्रा दर्शकले, हामीलाई हाम्रा श्रोताले हेर्दाखेरि कस्तो थियो भनेदेखि उहाँहरूले हामीलाई हेर्ने एउटा दृष्टिकोण नि एकदमै फरक थियो क्या, फरक थियो। हामी बसहरू कहिलेकाहीँ त्यो भनौँ न बेला बेला मात्रै जाने ठाउँमा जाँदाखेरि पनि 300 रुपियाँको विज्ञापन लिन जाँदा पनि त्यहाँका त्यो बेला गाविस अध्यक्षज्यूहरूले कति राम्रो सम्मान गर्नुहुन्थ्यो। त्यहाँ उहाँहरूले यो फलानु पार्टीको यो पार्टीको भनेर हामीलाई चिन्नु नै हुन्न थियो। उहाँहरूले एज अ पत्रकारको रूपमा हामीलाई रेस्पेक्ट गर्नुहुन्थ्यो। हाम्रा समाचारहरूप्रति त्यति नै विश्वसनीयता थियो। हामीले लेखिदिएको एउटा विकास निर्माणको समाचारले उहाँहरूलाई कति दिनसम्म उहाँहरूलाई त्यो एउटा भनौँ न हर्षोल्लास जस्तो हुन्थ्यो।
हो हो,
आज तिनै पत्रकारहरूलाई मानिसहरूले हेर्ने कस्तो भने यो शब्द प्रयोग गर्नु हुँदैन, उहाँहरूले पनि हामीलाई कहिलेकाहीँ गरिदिनुहुन्छ, मलाई दुःख लाग्छ, झोलेहरू भनेको हाम्रो मूल्याङ्कन हाम्रा कामले अथवा हामी के गर्दैछौँ र हामी यो तहसम्म मानिसहरूले हामीलाई आरोप लाउन थाले होइन। पहिला हामीले आफैले मम गर्ने बेला पनि भएको छ। झापाको सन्दर्भमा यहाँ पनि यति धेरै भनौँ न विभिन्न चरणका चुनाव हुँदाखेरि अधिवेशनमा यति धेरै राजनीति हुँदैन थियो, यति धेरै। अहिले चाहिँ त्यतिखेर पनि प्यानल त जान्थे, तर यति बढी चाहिँ यसरी जित्नै पर्छ, हाम्रो प्यानल बनाउनै पर्छ भन्ने ढङ्गले भन्दाखेरि पनि हुन्थ्यो त्यो पनि। तर कस्तो भने पछिल्लो समयमा आइसकेपछि चाहिँ खुलम खुल्ला राजनैतिक पार्टीका कार्यकर्ताहरू गएर चाहिँ पत्रकार महासङ्घको नेतृत्व गर्दाखेरि त हामीलाई पनि यही रमितै हेर्न मात्रै जन्मिएको हो कि क्या हो भन्ने
भनेपछि अहिले ओपन सेक्रेट भनेको जस्तै भयो।
होइन। अहिले लगभग सबै तपाईँ किन तपाईँ र मैले यहाँ कुरा गरिराख्दाखेरि हेर्नु होला न, देशभरिकै यसै पटक उठेका चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ केन्द्रमा उठेका, अब पछि जिल्लामा उठ्लान् साथीहरू, प्रदेशमा राजनीतिक पार्टीको बकाइदा उहाँहरू कार्यकर्ता हुनुहुन्छ, धेरै कार्यकर्ता हुनुहुन्छ। तर मेरो अहिले पनि के विनम्रतापूर्वक अनुरोध छ भने पत्रकार महासङ्घमा पठाउँदा कुन राजनैतिक दलसँग म निकट छु, कुन आस्थासँग म निकट छु होइन, हाम्रो महासङ्घका लागि यो एउटा मेरो मत दलका प्रतिनिधिलाई होइन, पत्रकारहरूका प्रतिनिधिलाई जानुपर्छ भन्ने कुरामा हामी अब पनि हामी सजग र सचेत बन्न सक्यौँ भने भोलि चाहिँ यो गीतै मात्रै गाएर र बिलौना मात्रै गरेर केही पनि हुनेवाला छैन। हेर्नु
तर झापामा त पत्रकार महासङ्घले अहिलेसम्म गरेका राम्रा कामहरू पनि छन्, जस्तो सञ्चारकर्मीहरू होइन, हामी पत्रकारहरू चाहिँ बिरामी हुँदा अथवा दुर्घटना हुँदा एउटा उपचार कोष पनि भयो, ई लाइब्रेरी भयो, एउटा आफ्नै भवन पनि भयो। यो त एकदम राम्रो सकारात्मक पक्ष छ नि।
होइन, यो कुरा त एकदमै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ होइन। यी विविध राम्रा कामहरू गरेका छन्, नगरेका भन्ने त विरोधका लागि विरोधै एउटा आलोचना मात्रै गर्ने पनि होइन। तर मेरो प्रश्न चाहिँ यहाँ हो, जस्तो बिरामी हुनका लागि पनि त पत्रकार त बाँच्नु त पर्यो होला नि त, बाँच्नका लागि चाहिँ के कार्यक्रम ल्याइयो भन्ने कुरा हो क्या। दुर्घटना हुनलाई पनि त मान्छे त बाँच्नु पर्ला, दुर्घटना कोही पनि हुनु नपरोस्, तर एउटा पत्रकार बिरामी हुनका लागि त जन्मिँदै पत्रकार बनिएको हुँदैन, जन्मिँदै बिरामी भएर त्यसलाई उपचार गरिने होइन। तर सपोज इन्द्रजित मुखियाले चलाइरहेको आँगन एफएम यो सञ्चार गृहलाई संस्थागत रूपले अगाडि बढाउनका लागि अब मैले बुझेको त के हो भने एउटा सञ्चार गृह चल्ने भनेको विज्ञापनकै हिसाबले हो, मैले बुझेको पत्रकारिता भने। एउटा चाहिँ मैले पहिल्यैदेखि के कुरो उठाइरहेको थिएँ भनेदेखि जस्तो झापा जिल्लाभरिका जति पनि सञ्चार गृहहरू छन्, नियमित रूपले सञ्चार गृह सञ्चालनमा गरिरहेका जति पनि पत्रकारहरू छन्, उहाँहरू र यो जिल्लाभरिका चाहिँ पालिकाका प्रमुख, उपप्रमुख अथवा त्यहाँका कार्यकारी अधिकृतहरूसँग न्यूनतम महासङ्घले वर्षमा एकपटक चाहिँ एउटा साक्षात्कार कार्यक्रम राख्नुपर्छ। किनभने स्थानीय पालिकाले स्थानीय सञ्चार माध्यमलाई संरक्षण गर्नुपर्छ। जस्तो तपाईँको बिर्तामोड नगरपालिकाले को सम्पत्ति हो कि यो आँगन एफएम भनेको। अब त्यो ढङ्गले चाहिँ स्थानीय सरकारले चाहिँ स्थानीय सञ्चार माध्यमलाई कस्तो नीति बनाइराखिरहेछ, त्यो सञ्चार मैत्री नीति छ कि छैन, र पालिकाभरि जिल्लाका पालिकाभरि रहेका सञ्चार माध्यमहरूलाई तत्त ठाउँका चाहिँ पालिकाका भनौँ न त्यहाँका सरकारले, स्थानीय सरकारले कसरी सहयोग गरिराखिरहेछ, यो विषयमा चाहिँ महासङ्घको ध्यान नपुगेको हो कि भन्ने मलाई चाहिँ लागिरहेछ। हेर्नु, अरू त कामहरू राम्रो गरेको छ, राम्रो गरेकालाई राम्रो गरेको छ भन्नुपर्छ।
तर अहिले बदलिँदो प्रविधिको कारणले विगतमा होइन तपाईँ हामीले रिपोर्टिङ जब सुरु गऱ्यौँ त्यतिखेर पत्रिका पनि होइन एउटा हातमा गन्ने थियो। जस्तो पहिलो दैनिक पत्रिका भनेको पूर्वाञ्चल, यहाँबाट विवेचना दैनिक एकदमै सीमित थिए, टेलिभिजन पनि सीमित थियो, रेडियो पनि एकदमै कम्ती थियो। तर बिचमा गएर होइन रेडियोको सङ्ख्या अत्यधिक बढेर गयो एफएम स्टेसनको। त्यसै गरिकन अहिले भनेको सामाजिक सञ्जाल पनि धेरै छन्। यसले धेरै हुँदा एउटा अवसर पनि हुन्छ, तर अवसरसँगै समस्या पनि त सृजना गर्छ नि। अहिले कतिपय समाचारहरू त कसरी एउटा प्रमाणित गर्ने भन्ने पनि अवस्थामा पुगिसक्यो नि।
होइन, जस्तो समाचार हो कि अफवाह हो यो छुट्याउन गाह्रो भइरहेछ होइन।
हो हो,
अब यसका लागि चाहिँ म चाहिँ के भन्छु भने जस्तो तपाईँ एउटा भनौँ न पत्रकारिता गर्ने एउटा पत्रकारले चलाएको सञ्चार माध्यम, उसले न्युजलाई त्यसको सत्यतालाई चाहिँ उसले पुष्टि गरेर मात्रै प्रकाशन प्रसारण गर्छ होइन। अहिले चाहिँ के भयो भने एज ए होल जस्तो यो युट्युबलाई पनि सञ्चार माध्यम त सञ्चार माध्यम नै हो, तर त्यसको जवाबदेहिता र जिम्मेवारिता र पत्रकारिताको जवाबदेहिता र जिम्मेवारितामा त फरक छ नि त होइन। अब कतिपय हामी यो अर्को अर्थ नलागोस्, त्यो युट्युबमा मानिसहरूका व्यक्तिगत जीवनका कुराहरू, त्यो मानवीय संवेदनशीलताका कुराहरूलाई पनि हेक्का नराखिकन राखिएको पाउँछौँ भने हामी पत्रकार भनेको त हामीसँग आफ्नै प्रेस काउन्सिलको आचार संहिता छ, हाम्रो आफ्नै महासङ्घको आचार संहिता छ र हामी त्यो जिम्मेवार पत्रकारिता गर्छौँ भन्नेहरूको आफ्नै खालको हामी भनौँ न त्यो सेन्सर हामी आफै गर्छौँ होइन। अब यो कुरामा चाहिँ के हो भनेदेखि जस्तो स्थानीय पालिकाले पनि के बुझ्नु पर्यो भने उहाँहरूलाई थाहा छैन भने यो पत्रकारिता भनेको चाहिँ सबै सञ्चार माध्यममा त सञ्चार माध्यम फेसबुकलाई पनि सामाजिक सञ्जाल सञ्चार माध्यम नै भनिदिने गरेको छ भने न्यूनतम उहाँहरूले चाहिँ यो पत्रकारिता के हो, यो सामाजिक सञ्जालमा आएका कुराहरू के हुन्, यिनीहरूको बिचको फरक चाहिँ के हो, यी कति जवाफदेही र जिम्मेवार छन् भन्ने कुरा बुझ्नकै लागि भए पनि स्थानीय सरकारले स्थानीय सञ्चार माध्यम जो नेपाल सरकारमा दर्ता गरेर मात्रै त्यो अनुमति लिएर मात्रै सञ्चालन गरिन्छ भने आँगन एफएममा आएका जति पनि समाचार छन्, प्रकाशन भएका, प्रसारण भएका, त्यसको जवाबदेही तपाईँ हुनुपर्छ नि। तर ती अन्य सञ्चार माध्यम नै भनिए पनि ती सामाजिक सञ्जालमा आएका कुराहरूलाई अब नियम त के नै हुन्छ भनेदेखि तपाईँको एउटा पत्रिकामा अथवा प्रकाशन उसमा आएको चाहिँ समाचारमा कसैको चित्त बुझेन भने प्रेस काउन्सिल छ, त्यसमा पनि चित्त बुझेन भने चाहिँ ऊ चाहिँ अदालतसम्म जान पाउँछ, त्यसको एउटा प्रक्रिया छ भने जस्तै युट्युब लगायत सामाजिक सञ्जालमा आएकालाई त विद्युतीय ऐन अन्तर्गत कानुनले प्रभावित हुने पनि गर्छ। त्यो पनि बुझ्न चाहिँ पालिकाहरूका चाहिँ नि विशेष गरेर चाहिँ कार्यकारी अधिकृतज्यूहरूले चाहिँ मेरो पालिकाभित्र कति सञ्चार माध्यम छन् भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझेर अन्तर्क्रिया गर्दाखेरि राम्रो हुन्थ्यो होइन। अब यो विषयलाई बुझाउन समय पनि लाग्छ र अर्को कुरो प्रविधिसँग हामी पनि बिस्तारै मैत्री हुँदै जानुपर्छ, किनभने मैले त्यो बेला पत्रकारिता गरेको थिएँ, अहिले मलाई कम्प्युटर चलाउन आउँदैन भन्न त पाइएन होला नि त। त्यो पाइएन सक्दैन भनेदेखि नगर्नु, अपडेट हुन सक्ने उयो क्षमता छैन भनेदेखि त्यो गर्नु किन? म जीएन शर्माले मात्रै यो देशको पत्रकारिता थामिदिनु भन्ने छ र मलाई आउँदैन म जान्दिनँ भने नगर्नु नि, अरू थोकै गर्दा भइगयो नि।
तर यहाँले भने जस्तो सजिलो छैन नि अहिले व्यवसाय बाहेकका अरू धेरै जस्तो त्यो एउटै मात्रै पेसाबाट अलिकति जीविकोपार्जन गर्न त निकै गाह्रो छ, अपवाद बाहेक।
त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भनेदेखि इन्द्रजी, पत्रकारिता गरेर बाँच्न सकिँदैन भन्ने लाग्छ भने अर्थोक गर्नलाई पनि छुट छ यहाँ, हेर्नु होइन। जस्तो मलाई कसैले ल्याएर चाहिँ घोक्रे मुन्टे लाएर त पत्रकारिता गर भनेको होइन नि त होइन। त्यो पत्रकारिता भनेको मेरो एउटा जिम्मेवारी र दायित्व हो र मैले अभावका बिचमा पनि म यही पेसा गर्छु र त्यो पत्रकारिता पनि तपाईँ कस्तो पत्रकारिता गर्दै हुनुहुन्छ भन्ने पनि हुन्छ क्या। जस्तो तपाईँले गरेको पत्रकारिताले के वकालत गरिरहेछ होइन, उद्घाटन, शिलान्यास, इँटान्यासका मात्रै तपाईँ खबर छाप्दै हुनुहुन्छ या आवाजविहीनहरूका आवाजलाई पनि तपाईँ त्यसलाई चाहिँ एडभोकेसी गर्दै हुनुहुन्छ एउटा। दोस्रो कुरो, अब म नजिकको साथीले लोकसेवा पास गरेर ऊ शाखा अधिकृत भयो, म पत्रकारिता गरिरहेको छु, मलाई चाहिँ अभाव भयो, ऊ बिस्तारो बिस्तारो घर बनायो, गाडी चढ्यो, यो त भएन मेरो जिन्दगी भन्ने लाग्छ भने पत्रकारिता पेसा अलि अभावकै पेसा हो, यसमा पैसा कमिँदैन, यसमा पैसा कमाउन सकिँदैन, बाँच्नसम्म सकिन्छ भन्ने त्यो सोच, त्यो लक्ष्य, त्यो उद्देश्य छ भनेदेखि अनि कस्तो भनेदेखि यहाँ उद्योगै खोल्छु म अरबपति बन्छु भन्दा पनि कसैले पत्रकारितै गर भन्दैन। तर म साँचो त्यो आदर्श, त्यो मूल्य र मान्यतालाई नै म आत्मसात गरेरै पत्रकारिता गर्छु भन्छ भनेदेखि त अनि त्यो त सेनामा पनि जागिर खान पनि खोज्नु, लडाइँमा चाहिँ म जान्न, जागिर चाहिँ सेना खान्छु भनेर भो त सेनामा गएपछि त लडाइँमा पनि जानु पऱ्यो, ढुक्कले पनि बस्न पायो नि, यो चाहिँ म गर्दिनँ भन्न पाइएन नि। पत्रकारिता पेसामा आएर चाहिँ म रतन टाटाको जस्तो पैसा कमाउन पाइनँ अथवा मेरो छिमेकीको जस्तो पैसा कमाउन पाइनँ भन्ने त होइन नि त, नआउँदा भएको छ।
के गर्ने त अब पत्रकार महासङ्घका सदस्यहरूलाई अब पत्रकारिता छोड साथी भन्नु त अब
होइन, कसैलाई अभाव छ भने यही पेसामा अभाव छ, मलाई बाँच्न गाह्रो भयो, यो पेसाबाट मेरो जिन्दगी मैले सोचेँ, मैले अपेक्षा गरेँ जस्तो चल्दैन भन्ने कसैलाई लाग्छ भने किन गर्ने?
हुन त अहिले धेरै पेसाहरू समस्यामै छन्। पत्रकारिता मात्र होइन, पत्रकारको एउटा इन्स्टिच्युट मात्र होइन, धेरै आर्थिक मन्दीको कारण पनि हुनसक्छ।
होइन, तर मैले भनेको फेरि यस्तो होइन है, तपाईँ एउटा पसल गर्नुहुन्छ, तपाईँले पत्रकारिता मात्रै गर्नु भनेको होइन, तपाईँ पत्रकारितासँगै अरू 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 पाँचवटा पेसा गरे पनि फरक पर्दैन। तर के चाहिँ मैले मेरो चाहिँ त्यहाँनिर अलिकति तर्क चाहिँ के हो भने तपाईँ 20वटा पेसा गर्नुहोस्, तपाईँ आँगन एफएमको तपाईँ म्यानेजिङ एडिटर के अरे डाइरेक्टर हुनुहुन्छ होइन, तपाईँ भोलि गाई पालन गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, अरू कुनै पेसा गर्नुहोस् होइन, तर तपाईँको पेसाप्रति तपाईँ निरन्तरता दिइराख्नु भएको छ कि छैन भन्ने, एउटा पत्रकारले अरू काम गर्नु हुँदैन भन्ने कुरा होइन। यही मात्रै गरौँ भने चाहिँ पत्रकार हो, पत्रकारितै मात्रै लेखो मात्रै बोलो मात्रै भने चाहिँ पत्रकारिता हो, बाँकी होइन भनेको होइन। तपाईँ अरू 20वटा पेसा गर्नुहोस्, तर तपाईँको पत्रकारिता पनि निरन्तरको पत्रकारिता चाहिँ हुनु पर्यो भन्ने कुरा हो। यसको अर्थ यो होइन कि पत्रकारिता मात्रै गर्नुपर्छ, अरू गर्ने चाहिँ पत्रकार होइनन्, पत्रकारिता गर्ने मात्रै पत्रकार हो, अरू पेसै गर्नु हुँदैन भनेको होइन। झन् धेरै तपाईँ चाहिँ नि अरू उपलब्धि गर्न सक्नुहुन्छ, तर तपाईँको पेसाको कन्टिन्युटी चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
तपाईँले अघि आफूलाई स्वतन्त्रताको नाम दिएर अगाडि बढिसक्नु भएको छ। 2048 सालदेखि अहिलेसम्म आउँदा त्यसरी निरन्तर आइरहने सञ्चारकर्मी पत्रकारहरूमा चाहिँ को को देख्नु भएको छ झापामा?
तपाईँ र म यहीँ कुरा गरिरहेका छौँ होइन, मैले तपाईँलाई त्यो बेलादेखि नै देखेको। अब हाम्रो पालाका केही साथीहरू राजनैतिक दलका नेता पनि बन्नुभएको छ, सबैले चिनिएकै छ होइन, कतिजना साथीहरू राजनीतिक दलतिर पनि जानुहुन्छ।
नाम लिँदा के फरक पर्ला र?
अनि जस्तो अब कृष्णजी एउटा मैले आश लाग्दो पत्रकार हो, अहिले नेपाली काङ्ग्रेस झापाको सचिव हुनुहुन्छ होइन। अब कतिपय साथीहरू खुलेर आफू कमिटीमा बसेको छु भन्नुहुन्न, हामीलाई थाहा छ कतिवटा चाहिँ कमिटीहरूमै पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि म यो भन्दिनँ कि राजनीति पनि गर्नुहुन्न, पत्रकारिता पनि गर्नुहुन्न भन्दिनँ। मेरो फेरि पनि कुरा के हो भने तपाईँ राजनीति गर्ने हो भने राजनीति खुलेर गर्नु न। तपाईँ कहिले अलिकति राजनीतिक दल पनि हुने, राजनीतिक दलको नेता पनि बन्न पनि त्यहाँ गएर पनि तपाईँ एकदम गजक्क परेर पदासीन हुने, अनि पत्रकार महासङ्घमा पनि आउँदाखेरि त के हुन्छ भने हामी नै अन्यल हुन्छौँ नि त, कि हामी पनि कुनै राजनीतिक दलमा जाने हो कि, किनभने यस्तो हुँदा पो राम्रो हुन्छ कि क्या हो भनेर होइन। होइन भने एउटा राजनैतिक पार्टीको नेता हुने पनि एकैजनाले हुने हो, पत्रकारको नेता पनि एउटैले हुने हो। तर दुईतिरै एउटै मान्छेले नेतृत्व गर्न थाल्यो भने के हुन्छ भने यताका पनि अन्यल हुन्छन्, उता पार्टीका कार्यकर्ता पनि हामी पनि पत्रकार हौँ कि क्या हो भन्ला नि त, किनभने आफ्नो नेता त उता पत्रकारको पनि नेता छ। त्यसले गर्दाखेरि मेरो अनुरोध चाहिँ यति मात्रै हो, आफ्ना ठाउँ जस्तो राजनीतिक दललाई पनि फुलाउनका लागि राजनीति गर्ने ठाउँ छ। पत्रकार महासङ्घ भनेको त विशुद्ध पत्रकारहरूको यहाँ लेख्नेको बोल्नेको यी श्रमजीवीहरूका यिनै विषयमा चिन्तन मनन गर्ने ठाउँमा किन दलीय भनौँ न दलको चाहिँ घुमाइफेराइ हस्तक्षेप किन गर्नु भन्ने कुरा न हो।
तपाईँले भनेअनुसार चाहिँ जस्तो धेरै जागिरे जीवन बिताइसकेकाहरू चाहिँ अहिले कृषि कर्ममा होइन लागेको पनि देखिन्छ। तर पुराना सञ्चारकर्मीहरू जस्तो शिक्षक होइन, एउटा लेक्चर भएर चिन्तामणि दाहाल अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ।
स्वास्थ्य लाभको एकदमै मेरो पनि
अनि गोपाल गिरी हेर्नुहोस् त, आफ्नो रिटायर्ड लाइफमा एउटा सञ्चारकर्म छोड्नु भएको छैन कि, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन होइन, जस्तो यस्तो कि पत्रकारको रिटायर लाइफ हुँदैन। हेर्नुहोस्, डक्टरको पनि रिटायर लाइफ, उसले त बाँचुन्जेलसम्म अर्काले सोधौ भने यो औषधि खा भन्छ नि। इन्जिनियरको पनि रिटायर लाइफ हुँदैन। केही केही त्यस्ता चाहिँ पेसाहरू छन् त्यसमा रिटायर लाइफ भन्ने हुँदैन। अब रह्यो कुरा के हो भने हरेक हाम्रा अग्रजहरूलाई हामी हृदयदेखि नै सम्मान गर्नुपर्छ, सम्मान गर्छु म पनि होइन। अहिले हुनुहुन्न स्वर्गीय मदन ढकाल दाई, एकदमै चाहिँ उयो हुनुहुन्थ्यो, हामी हाम्रो धेरै सिनियर हुँदा पनि भाइ जस्तो नसम्झी साथी जस्तो गर्ने केशव आचार्य होइन।
साथी जस्तो मान्नुहुन्थ्यो।
मेरो चाहिँ कुरा के हो भने उहाँहरू त्यसरी खुलेर कहिले पनि राजनीतिक रूपमा उठ्नु भएन नि त, होइन भन्नु त लु। जस्तो मदन दाई, केशव दाई, गोविन्दन छेत्री दाईहरू हुनुहुन्थ्यो होला, कुनै राजनीतिक दलसँग उहाँहरूको आस्था थियो होला। चिन्तामणि सरकै कुरा गर्दाखेरि पनि उहाँ पनि हाम्रो सभापति बन्नुभयो, रामनाथ सर पनि सभापति बन्नुभयो, राजनीतिक आस्था थियो होला। तर अहिले जस्तो यो एकदमै भनौँ न कस्तो भयो भने अहिले चाहिँ खुलेर भयो क्या, त्यतिखेर अलि नखुलेर जस्तो हुन्थ्यो। अहिले चाहिँ खुलेर हुँदाखेरि चाहिँ हामी पनि नखुली नखुलिकन त ठिकठिकै थियो होला, होस् न त भन्ने हुन्थ्यो। अब अहिले त कस्तो भने अहिलेकै अघि तपाईँले भन्नुभयो त सरकारमा भएका पार्टीहरूका पत्रकारहरूको एउटा मोर्चा छ, हेर्नु सरकारदेखि बाहिरका पार्टीहरूको एउटा मोर्चा छ। अब यी 5-7 नभएका हाम्रो चाहिँ के त, हाम्रो चाहिँ एउटा जन्मदेव जैसी। अब उहाँको चाहिँ राजनीतिक पृष्ठभूमि के हो त्यो पनि मैले उ गरिनँ, तर उहाँलाई मैले किन यहाँ जोडिरहेको छु भने श्रमजीवी पत्रकारहरूको हकहित र अधिकारका निम्ति चाहिँ नि अहिले देखिएका जति पनि फिगरहरू छन् उहाँहरू पनि लाग्नुभयो होला, तर जन्मदेवले केही समय यता काम गरिरहेकै हो कि त्यो सत्यलाई चाहिँ स्वीकार्नुपर्छ सबैले। किनभने धेरै सञ्चार माध्यममा पारिश्रमिक नपाएका, लामो समयदेखि पारिश्रमिक नपाएका एउटा, दोस्रो कुरो उहाँ पत्रकार महासङ्घको यो महासचिवमा उठ्नुभन्दा अगाडि पनि जस्तो हामी दूरदराजमा रहेका सञ्चार माध्यमहरूका बारेमा पनि उहाँहरूले सोध्नुहुन्थ्यो तपाईँहरूको के छ कसो छ भन्ने। हामीलाई त त्यही सोधिदिने मान्छे नै चाहिएको। यहाँ त अरू बेला केही पनि नसोध्ने, बाटामा भेट्दा ठोकिँदा पनि नचिन्नेहरू अहिले हामी पत्रकारहरूको हक हित र अधिकारका लागि श्रमजीवीको भन्दाखेरि त यो गीत त अलि सुन्न मन लाग्दैन नि त मुखियाजी।
होइन, अब अहिले धेरै भइसक्यो, अब मिडिया हाउसहरू पनि धेरै भए होइन, अब यो अनलाइन सामाजिक सञ्जालहरूको कारणले पनि होइन, के लाग्छ हामी सञ्चारकर्मीहरूले पनि केही सुध्रनु पर्ने एक दुईवटा कारणहरू होला नि, जस्तो धेरै हामी सञ्चारकर्मीहरूप्रति एकदमै क्वेसन आइरहेको छ कि।
होइन त्यो त हेर्नुहोस्, त्यो त भन्नै पर्दैन होइन। चाहे सोने के फ्रेममा जड्दो ऐना झुट बोल्ता ही नहीं, ऐनालाई जुनसुकै फ्रेममा लगाइदिए पनि त्यो जे हो त्यही देखिन्छ होइन। यो कृष्णहरि नुरको मैले एउटा यहाँ लाइन जोडेँ, भारतका प्रसिद्ध कवि, सच घटे या बढे सच ही ना रहे झुटका कोही इम्तिहान नहीं भन्ने छ नि त। जस्तो हाम्रो सत्यता के हो भनेदेखि पत्रकार भनौँ भने लाइसेन्स पनि नचाहिने क्या गाडी चलाउँदाखेरि, हामी को हौँ, म पत्रकार भनिदियो क्या। अनि त्यो पत्रकार चाहिँ को हो? यो देशको संविधानले यो देशको मेचीदेखि महाकाली हिमाल के अरे मधेस तराई सबैका जनता समान होइनन्। त्यो त हाम्रो एउटा पेसा हो नि होइन, पत्रकारिता एउटा पेसा हो, लाइसेन्स नचाहिने। अनि त्यो लाइसेन्स चेक गर्नेले पनि पत्रकार हो भन्दाखेरि जानु त सर भनिदिने, यो विचित्र एउटा। अर्को जस्तो बुम बोकेको छ होइन, एउटा बुम बोकेपछि जस्तो हामीले के गर्दै आएको ट्रेन हो र यही पनि एउटा आचार संहिता हो, नियमै पनि ऐनमै पनि यो कुरा उल्लेख छ कि तपाईँको फोटो खिच्नु पर्यो भने मैले तपाईँको अनुमति माग्नुपर्छ कि पर्दैन? पर्छ नि। तपाईँकै घरमाथि चढ्नु पर्यो भने पनि पहिला मैले बेल बजाउनु पर्छ नि, तपाईँले आएर हेरेर आउनु भनेपछि म भित्र जान्छु भने। यहाँ कस्तो भइसक्यो भने एउटा बुम बोकेको छ र पछाडि एउटा क्यामेरा छ भनेदेखि त्यो जहाँ पनि पस्न मिल्ने अधिकार छ जस्तो भयो क्या। मानिसहरूले के भन्न थाल्यो भने अब त छिमेकीको झगडा पर्यो भने पनि मिडिया बोलाइदिउँ ल हेर्नु भने हामी हाम्रो पेसालाई कस्तो बनाउँदैछौँ भन्ने पनि एउटा प्रश्न छ कि। अनि हामी तपाईँले भन्नुपर्छ कसैलाई कुनै कुराको बारेमा जानकारी उसले थाहा छैन भन्ने अधिकार छ नि त, मलाई जति छ सोध्ने उसलाई पनि थाहा छैन भन्ने त्यति नै अधिकार छ नि त। यो देशको संविधानमा ऊ र म उत्तिकै हुँ, तर हामी कस्तो भयौँ भने होइन पत्रकार भनेको चाहिँ अर्कै हो, यो संविधानभन्दा पनि लगभग माथि जस्तो हो, मैले सोधेपछि तपाईँले भन्नुपर्छ, नभनिकन हुन्छ। अब कतिपय ठाउँमा कतिपय कार्यालय हुँदै गइरहेका चाहिँ हाम्रा पत्रकार भन्ने साथीहरू त्यहाँका चाहिँ हाकिमहरूलाई सोधिरहेका हुन्छन्, उसले म भन्दिनँ भनेको त तपाईँले नभनिकन हुन्छ। यो भनेको हामी हाम्रो पेसालाई हामीले कतै अरूलाई अफवाह फैल्याए अराजक भए भनेर अरूलाई प्रश्न गर्ने हामी हौँ भन्दा हामीलाई चाहिँ अरूले प्रश्न गर्न पाउने कि नपाउने? हामी चाहिँ को हौँ? हामीले त हाम्रा दर्शक, श्रोता, पाठक, नागरिक जनतालाई सत्य तथ्य र निष्पक्ष खबर सम्प्रेषण गर्ने हो। बाँकी अधिकार एकजना तल केचनामा काम गरिरहेको एउटा चाहिँ किसान दाईको जति अधिकार हो यो संविधानले दिएको, मेरो पनि त्यति नै अधिकार हो। हिमालमा बस्ने एउटा शेर्पा दाईलाई जति अधिकार हो मलाई पनि त्यही अधिकार हो। पत्रकार हुँ भन्दैमा होइन, पत्रकार हुँ भन्दैमा लाइसेन्स नै देखे फेरि ताजुब लाग्छ कि बेला बेला मैले एक दुई ठाउँमा त्यो लाइसेन्स नहुँदाखेरि मैले त्यो पैसा तिरेर हिँडिरहेको छु। अब कतिपय ठाउँमा त्यो भनौँ न अब जरिमाना दण्ड तिरेको छु, कतिपय ठाउँमा पत्रकार हो भन्दाखेरि छोडिदिइहाल्छ नि।
अर्को एउटा के आयो भने दुईजना मान्छेले एकदमै गम्भीर विषयमा कुरा गर्छन्, पारिवारिक अथवा त्यस्तै कुनै छ भने पनि त्यहाँ पत्रकार पुग्यो भने त्यसलाई शङ्काको दृष्टिकोणले हेरिदिने क्या, पत्रकार आयो बाबा हामी पनि त त्यही मान्छे हौँ, तर हामी हाम्रो कतिपय हाम्रा व्यवहारहरूले नै हामीलाई प्रश्न गरेको। किनभने तपाईँ आजभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि हामीलाई हेर्ने दृष्टिकोण हेर्नु न कति राम्रो थियो, त्यही मान्छे त्यही पत्रकार हो, तिनै मान्छेले आज किन हामीलाई चाहिँ त्यो ढङ्गले चाहिँ हेरिरहेका छन् भन्दा हामी चाहिँ सबै ठिक छौँ त। मैले यसो भनेर यी ठुल्ठुला कुरा गर्दा म चाहिँ के सबै ठिक छु त, मलाई पनि प्रश्न गर्नु पर्यो होला नि त। त्यस कारणले गर्दाखेरि हामी पनि मर्यादित हुनुपर्ने अवस्था छ, हामी पनि मर्यादित हुने अवस्था छ। किनभने अर्कालाई मर्यादा सिकाउनेले पहिला आफू चाहिँ मर्यादित हुनु पर्यो क्या, मर्यादामा बस्नु पर्यो, त्यसपछि मात्रै अरूलाई त्यो शास्त्र भनिदिँदा अरूले पनि सुन्छन्।
यो अहिले देखिएको समस्याकै रूपमा जस्तो पनि छ। जस्तो हामी सञ्चारकर्मी कहिलेकाहीँ नागरिक भएर पनि बाँच्न पर्यो भने सञ्चारकर्मलाई पनि निरन्तरता दिने त्यो एउटा ठाउँ हुन्छ र नागरिकको एउटा ठाउँ हुन्छ। एउटा सञ्चारकर्मी भनेको एउटा नागरिक पनि हो र पेसा व्यवसायमा लागेपछि एउटा सञ्चारकर्मी पनि हो। तर यसलाई छुट्याउने अथवा समय कसरी हो भन्ने कुरो चाहिँ छुट्याउन गाह्रो भयो नि त अहिले त।
जस्तो नि तपाईँ
जस्तो साथीभाइ कतै बसेर एउटा रमाइलो गरिरहेको कुरोलाई सञ्चारकर्मीले निकाल्न पनि सक्छ, त्यो देखिएको पनि छ।
अनि त्यो चाहिँ यस्तो हो क्या, त्यो तपाईँको सोच चिन्तनमा पनि फरक पर्छ। कस्तो भनेदेखि हरेक मान्छेको व्यक्तिगत जीवन हुन्छ कि, त्यो पत्रकार होस् कि डक्टर होस् कि इन्जिनियर होस् कि नेता होस्, आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन।
सबैको आफ्नो हुन्छ, समयअनुसार व्यक्तिगत पनि हुन पाउनु पनि पर्यो।
तपाईँ र म त्यही त त्यसमा त, तर यसमा कस्तो देखिँदैछ भने जस्तो तपाईँ र म कुनै ठाउँमा गएर रमाइलो गर्दैछौँ भने त्यो रमाइलोलाई पनि कसैले अहिले चाहिँ भिडियो बनाएर भाइरल बनाइदिने भनेको छ। भाइरल त त्यसलाई बनाउनु पर्यो जसले सकारात्मक सोच, सकारात्मक सन्देश र सकारात्मक कुराहरूलाई चाहिँ प्रवाह गर्न सकोस्, त्यसलाई चाहिँ म भाइरल भन्छु क्या। यहाँ चाहिँ कस्तो भने त्यो नहेर्नु परे हुन्थ्यो, यो म कहिल्यै नदेख्नु परे हुन्थ्यो भन्ने चिजहरूलाई चाहिँ हामी भाइरल भनिराखिरहेछौँ क्या। एउटा समस्या त्यहाँ छ। दोस्रो कुरो, हामी नागरिक र हामी सञ्चारकर्मीको चाहिँ कस्तो भयो भने हाम्रो दोहोरो जिम्मेवारी छ। एउटा नागरिकको पनि कर्तव्य छ होइन, एउटा नागरिक आफैमा चाहिँ एउटा त्यही जनतालाई नागरिक भन्दाखेरि उसलाई चाहिँ उच्च सम्मान दिएको पनि हो, त्यसले गर्दा उसको जवाबदेहिता र जिम्मेवारी र हामी अझ सञ्चारकर्मी पनि भएकाले गर्दाखेरि, पत्रकार पनि भएकाले गर्दाखेरि हामीसँग त्यो जिम्मेवारी र त्यो दायित्व सधैँ रहनु पनि पर्छ। तर यसको अर्थ यो होइन कि हामी पल पलको समयमै पत्रकारै मात्रै त भइरहेको हुँदैन नि। हाम्रो सामाजिक जीवन छ, हाम्रो नागरिक जीवन छ, अरूका रोदनका कथाहरू, अरूका रोदनका पीडाहरूलाई चाहिँ जनसमक्ष ल्याउने पत्रकार पनि त रोइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी सबैले यो चाहिँ हाम्रो सोच र चिन्तनमा हामीले के गर्ने के नगर्ने, कति गर्ने कति नगर्ने भन्ने कुरामै भर पर्छ क्या यो कुरा चाहिँ।
निकै लामो कुराकानी गरियो। अब पछिल्लो समय लागेको तपाईँलाई एउटा सूचना प्रविधि नै लिनुपर्छ। हामीले सुरु गरेको अवस्थामा त एउटा पेपरमा लेखेर हामीले कुरियर गर्नु पर्थ्यो अथवा हुलाकमा पठाउनु पर्थ्यो। पछाडि मात्रै हामीले प्लेनबाट क्यासेट पठाउन सुरु गऱ्यौँ। त्यस पछाडि त अहिले इमेल इन्टरनेट आइसकेपछि धेरै परिवर्तन भइरहेको छ। के लाग्छ अहिलेको पत्रकारिता पहिले जतिको अलिक नहोला, धेरै फास्ट छ अहिले, एकदमै क्लिक गर्दा चाहिँ वर्ल्डमै पुगिसकेको हुन्छ। अबको हामी सञ्चारकर्मीहरूको दायित्व चाहिँ के हुनसक्छ अब समाजलाई सही दिशातर्फ लानको लागि चाहिँ?
अब इन्द्रजी हेर्नु, एउटा खुसीको कुरा चाहिँ के हो भने त्यो बेलादेखि तपाईँ र म पत्रकारिता गर्दै आइरहेका छौँ होइन। मलाई अहिले पनि सम्झना छ यो फ्याक्स कसरी जान्छ होला भन्ने पनि लाग्थ्यो। त्यो पाँडे मामाको भन्थ्यो, हामी त्यहाँबाट हामी पठाउँथ्यौँ, साझा कुरियर थियो होइन, कुरियर कोटियर कुरियर थियो थापा मार्केटमाथि।
पाण्डेजीकोबाट थापा मार्केट माथिपट्टि।
तपाईँ त्यही इन्द्रजित मुखिया, म त्यही जीएन शर्मा आज पोडकास्ट गरिरहेका छौँ। भनेपछि हामी प्रविधिसँग पनि लुक्कामारी गरिरहेका छौँ। यो एउटा खुसीको कुरा हो नि त, किनभने पत्रिका आउँदाखेरि पनि तपाईँको त्यो तपाईँ क्यामेरै पनि तपाईँ कुन चलाउनुहुन्थ्यो भन्नु, पानासोनिक के भन्ने थियो, ठुलो काँधैभरिको थियो, चक्का पनि त्यो ठुलो राख्ने एनालग VHS camera थियो भने आज तपाईँले जुन प्रविधिको प्रयोग गरेर तपाईँ र म यहाँ बसिरहेका छौँ, यो हाम्रा लागि खुसीको कुरा पनि हो।
ओहो, VHS
अब रह्यो कुरा के भनेदेखि सञ्चार माध्यम एउटा प्रविधिले गर्दाखेरि चाहिँ भनौँ न सेकेन्डभरमा विश्वमा पुग्ने जुन प्रविधिको विकास भयो भने अब हामीले हिजोका भन्दा बढी सकारात्मक कुराहरू, मानिसमा एउटा आशा जगाउने कुराहरू, मानिसलाई एउटा सही मार्ग निर्देशन गर्ने कुराहरू, किनभने हामीले गरेको पत्रकारिता नै मानिसहरूको बिच एउटा सामाजिक एकता, सद्भाव, शान्ति, होइन, समृद्धि र सबैमा एउटा भाइचारा होस्, हाम्रो यही उद्देश्य हो भनेदेखि हामीले गर्ने पत्रकारिताको कर्मले पनि सबै मानिसमा एक ढङ्गले भनौँ न साझा अब एकता, सद्भाव, प्रेम, स्नेह, दया र करुणा अनि विकासका कुराहरू त ती सँगसँगै छन् भनेदेखि हामी पनि त्यति नै सजग, सचेत अनि सबल पनि हुनु पर्यो प्रविधिसँग र हामीले प्रसारण गरेका, प्रकाशन गरेका कुराहरू एउटा शुभ सन्देशको रूपमा सबैमा जान सक्ने, हामी सबैले त्यो ढङ्गको सोच र त्यो चिन्तन लिएर काम गऱ्यौँ भने हामीले गरेको पत्रकारिता पनि सार्थक हुन्छ भन्ने मलाई लाग्छ।
अत्यन्तै राम्रो कुरो। अब यही मङ्सिर 28 गते हाम्रो हुँदै गरेको पत्रकार महासङ्घको निर्वाचनमा कस्ता व्यक्तिले जित्नुपर्छ अन्तिममा?
अब पत्रकारै
अथवा कस्तालाई जिताउनु पर्ने अथवा आउने साथीहरूलाई कसरी स्वागत गर्ने?
होइन, स्वागतै स्वागत सबैलाई होइन।
उम्मेदवारले त स्वागत गर्नु पर्यो नि हामीले त।
अब कस्ताले जित्ने भन्दा पत्रकार जस्ताले जित्ने हो होइन, पत्रकारै जस्ताले साँच्चैका पत्रकारहरूलाई जिताउनु पनि पर्छ। अब म यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत यसलाई भोट दिनु उसलाई भोट दिनु नदिनु म भन्दिनँ होइन, तर म चाहिँ ती मान्छेलाई भोट हाल्छु जो साँच्चैका पत्रकार हुन्, पत्रकारितालाई माया गर्छन्, नेपाल पत्रकार महासङ्घ हाम्रो साझा घर हो भनेर उनीहरूले त्यो सोचका साथ नयाँ नेतृत्वमा गइसकेपछि हामी केही गर्छौँ भन्ने जो पत्रकारै छन् नि, तिनै पत्रकारको पक्षमा तपाईँ पनि उभिनुपर्छ, म पनि उभिन्छु। त्यो उभियो भने पत्रकार महासङ्घको गरिमा अझ चाहिँ उच्च शिरका साथ उभिरहन्छ। र समय दिनुभयो तपाईँले पनि, एकदमै धेरै समयपछि तपाईँसँग भेटघाट पनि भयो। नयाँ प्रविधि सायदै झापामा यो पोडकास्ट तपाईँले नै सुरु गर्नुभएको होला पहिलोचोटि, तपाईँसँग आएर लामो समयपछि भेट पनि भयो, कुराकानी पनि गर्ने यो अवसर पनि दिनुभयो। तपाईँ लगायत हाम्रो प्राविधिक भाइ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि।
धन्यवाद।